आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्न गइराखेको छु। केसीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधा विषयमा प्रवेश गरेँ। अहिले सरकारको तीव्र आलोचना भइराखेको छ। सरकारको आलोचना सधैँभरि भइ नै राख्ने हो नेपाली राजनीतिमा। त्यसमा पनि पछिल्लो समय प्रधानमन्त्रीले संसदमा दिनुभएको गर्नुभएको सम्बोधनले, बोल्नुभएको अभिव्यक्तिले धेरै मानिसहरू असन्तुष्ट छन्। सामाजिक सञ्जालदेखि मिडियादेखि लिएर सबैले यो चाहिँ प्रधानमन्त्रीको चाहिँ अतिरञ्जित कुरा, अव्यवहारिक कुरा, असान्दर्भिक कुरा गरेर चाहिँ जनतालाई बेकुफ बनाउनु भयो भनेर आलोचना भइराखेका छन्। अब यो सारातिर सबै आलोचनै आलोचना भइराखेको छ। यता एमसीसीको आलोचना अर्को छ, यो कोरोनाको महामारीको आलोचना अर्को छ। यो के भइराखेको छ? सरकारले कसरी काम गरिराखेको छ? सरकारबारे तपाईँहरू के भन्दै हुनुहुन्छ? यो आलोचनालाई कसरी लिनुभएको छ? तपाईँहरूले कसरी सहयोग, विरोध या आलोचना कसरी गर्दै हुनुहुन्छ? केसीज्यू, अलिकति राखिदिनु त जनताले बुझ्ने गरी।
अब लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, अब आफूलाई कुरा गर्न मन लागेको कुरा पनि गर्न पाइन्छ। त्यस हुनाले दुई थरीले नै लोकतन्त्रको सदुपयोग गरे छन्, यसमा के कपाल दुखाइ भयो?
अब लोकतन्त्रको सदुपयोग गर्ने कुरा एउटा कुरा भयो, जनतालाई दुःख पाउने र जनताले प्रजातन्त्र लोकतन्त्रको सही अनुभूति गर्न नपाउने कुरा अर्को भयो। अब जनतालाई पनि त यो लोकतन्त्र त उपभोग गर्न दिनु पर्थ्यो होला। जनता पनि त निराशाबाट त अहिले अत्यन्त पीडाबाट गुज्रिराखेका छन्। सरकारले कुनै पनि कुरामा चित्तबुझ्दो ढङ्गले काम गर्न नसकेको स्थिति छ। के भन्नुहुन्छ त तपाईँ चाहिँ?
अब संसारका कोही कोही सरकारले मात्रै हो जनता र राष्ट्रको पक्षमा काम गर्ने, नत्र अधिकांश सरकारमा बस्ने मान्छेहरूलाई उनीहरूको आफ्नो चाहिँ स्वार्थ बढी हुन्छ। त्यसो हुनाले राष्ट्र र जनताको स्वार्थमा काम गर्न सक्दैनन्। त्यो नसकेपछि जनताको आक्रोश विरोध आउँछ। यसलाई मैले स्वाभाविक किसिमले ल्याउँछु। जनताले गरेको आलोचना विरोधलाई मैले अन्याय ठान्दिनँ। सरकारले राम्रो गरेका बखत त अब तपाईँको चाहिँ नि कालापानी लिम्पियाधुरा लिपुलेखलाई चाहिँ नेपाली नक्सा राख्दा त सरकारको विरोध गरेनन्, नेपाली जनताले राम्रो माने। त्यसो हुनाले नेपाली जनताले सरकारले राम्रो गर्दाखेरि राम्रो गर्यो सरकारले भन्छन्, नराम्रो गर्दाखेरि अब भण्डाफोर गर्छन्, विरोध गर्छन्, आक्रोश पोख्छन्। यो स्वाभाविक कुरा हो।
अब केसीज्यू, एउटा कुरा समस्या के भयो भने अब नक्सा सार्वजनिक गरो सरकारले, ओलीजीको नेतृत्वमा भएको यो काम अत्यन्त युगान्तकारी काम भयो भनेर नेपाली जनताले स्वागत गरे। अघिल्ला दिन स्वागत गरेर राष्ट्रवादी देशभक्त ओली सरकार, देशभक्त ओलीजी भनेर अघिल्ला दिन तारिफ गर्ने जनताले भोलिपल्टै एमसीसीका लागि फेरि विरोध गर्नु पर्ने स्थिति तयार भएको छ। अब आजै राष्ट्रवादी भनेर सम्मान गर्ने, आजै फेरि राष्ट्रद्रोही भनेर आलोचना गर्ने खालको यो बाध्यकारी स्थिति देखिन्छ कतिपय सन्दर्भमा। अब यो एमसीसीमा नक्साका लागि त्यस्तो देशभक्त काम गरेका ओलीजीले यो एमसीसीमा किन यो काम गरिराख्नु भएको छ, जो जनताले असन्तुष्टि जनाइराखेका छन्? तपाईँ के भन्नुहुन्छ, यो एमसीसी साँच्चै राष्ट्रघाती हो कि होइन? र यो एमसीसीका बारेमा प्रधानमन्त्री ओलीजी किन यसरी लिप्टी कसेर लाग्नु भएको छ? यो तपाईँले कसरी हेर्नु भएको छ केसीज्यू? तपाईँका पार्टीले कसरी हेरेको छ?
जनताले राम्रो गर्दाखेरि चाहिँ समर्थन गर्छन्, नराम्रो गर्दाखेरि चाहिँ भण्डाफोर गर्छन्, विरोध गर्छन्। अब त्यो मैले पहिले पनि भनिसकेँ। अब सत्ताभन्दा बाहिरका पार्टीका कुरा छोड्नु, स्वयं सत्ताधारी पार्टीभित्रै त्यसमा पनि अब जिम्मेवार ठाउँमा बसिसकेका, राष्ट्रको नेतृत्व गरिसकेका नेकपा भित्रकै मान्छेहरूले यो एमसीसी चाहिँ राष्ट्रको पक्षमा छैन, देशको पक्षमा छैन। त्यसो हुनाले अब देशभित्र अर्बौं खर्बौंको भ्रष्टाचार भएको छ। अब त्यसलाई चाहिँ नियन्त्रण गरेर त्यो भ्रष्टाचारलाई रोकेर भ्रष्टाचारीहरूले खाने रकम त्यो असुल गरेर देश विकास गर्ने होइन। अब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता समेत बन्दगी राखेर अब विकास गर्ने नाममा अब विदेशीहरूको तपाईँको चाहिँ नि समर्थन लिनको लागि जुन एमसीसी नेपाल सरकारले स्वीकार गरेको छ, अब प्रतिपक्षले त अब तीन सल्लाह उफ्रेर चाहिँ यो नभए देशको विकासै हुन्न, एमसीसी स्वीकार नगरे विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, शक्ति राष्ट्रहरू सब रिसाउँछन्, हामीलाई कसैले मुखा हेर्दैन भनेर पनि चिच्याएको, रोएको, कल्लाएको सुनिन्छ। शक्ति राष्ट्रहरूले गरेको विकासको परिणाम त 50-60 लाख नेपाली जनता आज चाहिँ नि कति चाहिँ हिजो मात्रै 24वटा लास आए, अब लाखौँ लाख चाहिँ विदेशका गल्लीमा भौतारिया छन्। त्यसो हुनाले शक्ति राष्ट्रको अब सहायताले, शक्ति राष्ट्रको आर्थिक सहयोगले मुलुकको विकास भएको भए आज चाहिँ लाखौँ लाख नेपालीहरूको यो बिचल्ली, यो दुर्दशा हुने थिएन। त्यस कारणले एमसीसीलाई त सुरुदेखि नै राष्ट्रिय जनमोर्चाले यो बेठिक छ, यो नेपालको हितमा छैन, यो अमेरिकन योजना हो, यो अमेरिकन रणनीतिसित जोडिएको छ, त्यसो हुनाले यो योजनाको औचित्य छैन भनेर धेरै पहिलेदेखि राष्ट्रिय जनमोर्चाले त स्पष्टता साथ सार्वजनिक गरिसकेका छ। त्यस कारणले यसमा राष्ट्रिय जनमोर्चाको सहमति छैन र जसले तपाईँ चाहिँ यो चाहिँ एमसीसीको आवश्यकता छैन भनेर सडकमा, सदनमा, विभिन्न ठाउँमा जसले आवाज उठाएका छन् एमसीसीको विरोधमा, अब ती सबैलाई चाहिँ राष्ट्रिय जनमोर्चाले हार्दिक धन्यवाद दिन चाहन्छ। त्यसो हुनाले नेपाली जनतामा अब के ठिक हो के बेठिक हो भन्ने कुरा छुट्याउने चाहिँ चेतनाको विकास भइरहेको छ। कसैले एकहोरो डम्फो बजाएर यो राष्ट्रको हितको लागि छ, यसले चाहिँ नेपाल सम्पन्न हुन्छ भनेर कृत्रिम कुरा गरेर, नक्कली कुरा गरेर नेपाली जनता ठगिने झुकिनेवाला अब छैनन्।
अब ओलीजी नै नक्कली कुरा गर्दै हुनुहुन्छ भन्ने अब देखिन्छ।
जति झुकिने विदेश
जस्तो अब आजै एउटा व्यक्तिलाई, एउटा सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीलाई आजै देशभक्त आजै देशद्रोही भन्नुपर्ने यो कस्तो दुर्भाग्य र नियति हो केसीज्यू, अलिकति बताइदिनु न, यो के भएको हो यस्तो?
त्योभन्दा पनि ओलीजीले चाहिँ अब महाकाली सन्धिमा चाहिँ शेरबहादुरसँग मिलेर भारतलाई खुसी पार्न खोज्दा त्यति बेला विरोध भयो, आफ्नै पार्टी फुटेर गयो, एमालेबाट माले जन्म्यो। त्यस्तै गरेर तपाईँको
उहाँले त्यसमाथि अहिले पनि आफूले आलोचित हुनु भएको छैन, आत्मआलोचना गर्नु भएको छैन। महाकाली सन्धि जे गरियो ठिकै गरियो भनेर संसदमा बोल्नुभयो उहाँले।
होइन, आत्मआलोचना गर्दा आत्मआलोचना गर्ने खुसीको कुरा हो नि, बाहिर आत्मआलोचना गर्नुपर्छ भनेर कसैले भनेर गर्ने कुरा होइन। त्यो त महाकाली सन्धि भएको यति लामो समयसम्म पनि इन्डियाले आफ्नो दुनो सोझायो। नेपाल काली नदीको चाहिँ महाकाली नदीको 96% पानी उसले लगेर उपभोग गरिरहेछ। 4% नेपालीले पाउने पानीको पनि चाहिँ दुर्दशा छ। त्यसो हुनाले कसले आलोचना गर्यो कसले गरेन भन्नभन्दा पनि अब त्यति बेलै तपाईँको चाहिँ महाकाली सन्धिबाट 1 खर्ब 20 अर्ब वार्षिक नेपाली जनतालाई बिजुलीबाट पैसा आउँछ भनेर चाहिँ अब आकाश पताल जोड्ने तत्कालीन तपाईँको चाहिँ जलस्रोत मन्त्रीहरू पनि जिउँदैछन् अहिले पनि। त्यसो हुनाले अस्ति बालुवाटारको सर्वदलीय बैठकमा यो महाकाली सन्धिमा अब महाकाली सन्धिमा विश्वासघात गरेर जनतालाई ठग्नेहरूलाई, छुट्याउनेहरूलाई फाँसी दिनुपर्छ, टुँडिखेलमा लगेर झुन्ड्याउनु पर्छ भनेको नि शून्य हो। ती महाकाली सन्धिका जिम्मेवारका अगाडि तपाईँको चाहिँ स्वयं सर्वदलीय बैठकमा त्यस हुनाले महाकाली सन्धिको चाहिँ सन्धिमा बदमासी गर्दाखेरि अहिले पनि आलोचना भएको छ, विरोध भएको छ। ठिक त्यस्तै अब भारतले नाकाबन्दी गरेको बेलामा त्यसको अडान लिएकोमा भारतको विरोधमा उभिएको बेला नेपाली जनताले समर्थन गरे, बहुमत 2/3 नै दिए नेकपालाई। त्यसो हुनाले हामीले के बुझ्नुपर्छ भने एकोहोरो गाली मात्रै गर्ने, शराब मात्रै गर्ने होइन र तपाईँको चाहिँ नि कामका आधारमा राम्रो गर्दा समर्थन र सहयोग, नराम्रो गर्दाखेरि तपाईँ चाहिँ भण्डाफोर विरोध चाहिँ गर्नुपर्छ। यो संसारभरिको नियम हो, हाम्रो मात्रै होइन। नेपाली जनताले
अब केसीज्यू, यो कुरा तपाईँले राख्दै गर्दा ठिक छ, यो भूमिका जनमोर्चा नेपालले, राष्ट्रिय जनमोर्चाले निकै महत्त्वपूर्ण तरिकाले सहीलाई सही र गलतलाई गलत भन्ने गुण र दोषका आधारमा समर्थन र आलोचना गर्दै आउनु भएको छ, नेपाली जनताले देखिराख्नु भएको छ, यो आफ्नो पाटो छँदैछ। म तपाईँलाई अर्को विषय अलिकति जोड्न चाहन्छु। जस्तो अहिले यो ओली सरकारले अब यो भस्मासुरे सरकार हो, यो अगाडि बढ्न सक्दैन, अब यो सरकार राख्नु हुँदैन, अर्को विकल्पमा सरकार अर्को नेतृत्व तयार गर्नुपर्छ र यो सरकारलाई गलत्याएर निकाल्नुपर्छ भन्ने खालका चर्का चर्का स्वर अभिव्यक्ति दिने पनि अहिले चर्चा बजारमा सुनिन्छ, यस्तो हल्ला चलिराखेको छ। यो सरकारको विकल्प अहिले खोज्ने बेला हो कि होइन? यो सरकारको विकल्प खोज्नु ठिक छ कि छैन? र यो सरकारको नेतृत्व परिवर्तन हुनुपर्छ, यो सरकारलाई अपदस्थ गर्नुपर्छ भन्ने आवाज जो उठिराखेको छ छिटपुट रूपमा, यो कतिको स्वाभाविक छ, तपाईँलाई के लाग्छ?
अब यो सरकार भत्काएपछि आउने चाहिँ गणतन्त्र विरोधी हुन्, धर्मनिरपेक्षता विरोधी हुन् र तपाईँको चाहिँ साम्राज्यवादीकै दलाली गर्दै आएकाहरू आउने हुन्। त्यसो हुनाले भर्खरै यो सरकारको विकल्प राष्ट्रिय जनमोर्चाले देख्दैन। यद्यपि यो सरकारले गल्ती गरेको छ, कमजोरी गरेको छ, यसको विरोध भण्डाफोर सबै हामीले गर्छौँ। तर यसलाई भर्खरै भत्काएर त्यस्तो चाहिँ समाजवादी सरकार, देशभक्त जनतान्त्रिक सरकार हामीले चाहिँ देखिरहेका छैनौँ।
भनेपछि यो ओली सरकारको नेतृत्वमा अहिले जे सरकार छ यसको विकल्प छैन अहिले।
अहिले भर्खरै यसको विकल्प भोलि त तयार होला, इतिहास सन्तानविहीन त हुन्न, भोलि तयार होला। भर्खरै यो सरकारलाई लगेर तपाईँ बागमतीमा सेलाएर त्यसपछि चाहिँ गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधी अनि हिन्दू धर्म चाहिँ मान्ने, तराईलाई तपाईँ चाहिँ हिमाल पहाडबाट अलग गर्ने, त्यस खालका शक्तिहरू आउनभन्दा अब यसैलाई चाहिँ आलोचना गर्ने, विरोध गर्ने र तपाईँ चाहिँ अर्को शक्ति तयार नहुने बेलासम्म यसलाई सिद्ध्याएर त्यसपछि पृथकतावादीहरू अनि साम्राज्यवादीको दलाली गर्नेहरू, अब हिन्दू धर्मका पक्षधरहरू, गणतन्त्र विरोधीहरू ल्याएर सत्तामा राखेर यही अहिले भएको 62-63 को उपलब्धि पनि सखाप हुन्छ। त्यसो हुनाले अहिले भर्खरै सरकारलाई तपाईँ चाहिँ हटाउने स्थिति मैले हाम्रो पार्टीले देख्दैन।
केसीज्यू, म अलिकति अब अलिकति अरू थोरै अर्को विषयमा अगाडि बढ्छु। जस्तो अहिले भारत र चीनका बीचमा ठुलो तनाव उत्पन्न भएको छ, लद्दाखमा झडप भएको छ, 20औं 30औं जना भारतीय सुरक्षाकर्मीहरूले त्यहाँ बलिदान भएको छ, शहादत प्राप्त गरेका छन्। अब चीनतर्फ के भयो त्यो अहिले जानकारी आएको छैन, मान्छे घाइते भएको बेपत्ता भएको कुरा इन्डियन सञ्चार माध्यमहरूले बताइरहेका छन्। अब परिस्थिति दक्षिण एसियामा निकै ठुलो द्वन्द्वको स्थिति पैदा हुने हो कि भन्ने खालको एउटा अड्कलबाजी आशंकाहरू पनि बढिराखेका छन्, त्यस्ता झडपहरू अगाडि बढिराखेका छन्। यसले नेपालको राजनीतिमा के असर गर्छ? यो बेला यस्तो घडीमा दुईटा छिमेकी राष्ट्रहरूका बीचको यो तनावका बीचमा नेपालले कस्तो भूमिका खेल्नुपर्छ, नेपालमा कस्तो किसिमको सङ्कट आउन सक्छ, तपाईँले राजनीतिक रूपमा यसलाई कसरी हेर्नु भएको छ?
नेपालको असंलग्न परराष्ट्र नीति हो पहिलेदेखि नेपालले अपनाउँदै आएको। अब त्यसो हुनाले चीन र चाहिँ अब भारतको
तर त्यो भने पनि भारतको सुरक्षा रणनीति नै हाम्रो सुरक्षा रणनीति हुनेछ भनेर त सही छाप गरेकै छन् नि हाम्रा नेताहरूले विगतमा,
होइन, त्योभन्दा पनि तपाईँको चाहिँ नि अब चीन र चाहिँ भारतको दुईचोटिसम्म युद्ध भयो, 62मा भयो, 67मा भयो, पाकिस्तानसँग चाहिँ भारतको चारचोटि युद्ध भयो,
अहिले पनि भइराखेकै छ।
अहिले पनि भइरहेको छ। त्यसो हुनाले तपाईँको चाहिँ नि अब आजको युगमा अब तपाईँको चाहिँ नि अब युद्ध गरेर अब सर्वसाधारण जनता मारेर, सेना मारेर आजको युद्ध जितिन्न। त्यस कारणले विवाद भएका कुराहरूमा छलफल गरेर, बहस गरेर अब एउटा मैत्रीपूर्ण किसिमले समस्या समाधान गर्नुपर्छ। आजको चाहिँ युगमा अब द्वन्द्व मचाएर युद्ध गरेर चाहिँ समस्याको समाधान हुन सकिन्न, किनभने शक्ति राष्ट्रहरूले आफ्नो शक्ति प्रयोग गर्दाखेरि अब संसारमा चाहिँ ठुलो चाहिँ नोक्सानी हुन्छ। नेपाल चाहिँ संसारका जनताले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धको नराम्रो तपाईँको चाहिँ एउटा मार खेपेका छन्, करोडौँ निर्दोष मानिसहरूको चाहिँ ज्यान गएको छ। त्यसो हुनाले युद्धद्वारा होइन, समस्या समाधान वार्ताद्वारा, छलफलद्वारा समाधान गर्नुपर्छ। तैपनि त्यहाँ चाहिँ द्वन्द्व चलिसकेपछि चीन र चाहिँ भारतको वार्ता भएर शान्तिपूर्ण किसिमले अब समाधान गर्ने भन्ने वार्ता चलिरहेको छ भन्ने सुनिन्छ। त्यही पनि भारतले त अब चीनसँग वार्ता गर्न तयार भइहाल्यो, नेपालले वार्ता गरौँ भनेर पटक पटक चाहिँ प्रयास गर्दाखेरि वास्ता गरेन। भारतको नीति के देखिन्छ भने आफूभन्दा बलियासँग हात जोड्ने, कमजोरलाई जुन दबाउने चाहिँ भारतीय साम्राज्यवादको नीति छ।
त्यस कारणले अहिलेको सन्दर्भमा चाहिँ नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि भारतीय साम्राज्यवादको गम्भीर खतरा छ भन्ने मलाई लाग्छ।
अब यसको प्रतिरोध कसरी गर्नुपर्छ? सरकारले कस्तो खालको नीति अख्तियार गर्नुपर्छ? अब सीमामा सेना परिचालन गर्नुपर्छ कि हामीले अब नेपालले पनि भिडन्तको तयारी गर्नुपर्छ कि यो के हो त विषय?
होइन,
अब नेपालले कसरी अगाडि बढ्नुपर्छ? वार्ता गर्न ऊ तयार नहुने, शक्ति राष्ट्रसँग मात्रै वार्ता गर्ने, आफूभन्दा शक्तिशालीसँग चाहिँ जमलात गरेर चाहिँ पसारा पर्ने, आफूभन्दा कमजोरमाथि थिचोमिचो गर्ने, सीमा हस्तक्षेप गर्ने, नागरिकमाथि कुटपिट गर्ने, विभिन्न ज्यादती गर्ने, यस्ता खालको गर्ने हो भने अब नेपालले कस्तो तयारी गर्नुपर्छ त केसीज्यू?
हो नै, भारतीयहरूको त त्यो हो, उनीहरू चाहिँ झन्डै 300 वर्षसम्म ब्रिटिस साम्राज्यवादको अब चाहिँ दमनमा बसेका। अब उनीहरू तपाईँको चाहिँ आफूभन्दा बलियालाई तपाईँको चाहिँ नि हात जोड्ने, कमजोरलाई चाहिँ नि दबाउने त्यो प्रवृत्ति त हामीले देख्यौँ होइन। त्यस कारणले हामीले अहिले पनि वार्ताको लागि प्रयत्न गर्नुपर्छ र वार्ता सुरुमा वार्ताको चाहिँ अब विकल्प छैन। यदि वार्तामा उनीहरू सामेल भएनन् भने पनि हामीले चाहिँ नि हाम्रो भूभाग अब हो, भारतीयहरूको भूभाग होइन, हाम्रो लडाइँ चाहिँ भारतीय जनतासँग होइन, भारतीय शासकहरूको जो प्रवृत्ति हो, अब कमजोर राष्ट्रलाई दबाउने, थिचोमिचो गर्ने, त्यसमाथि शोषण गर्ने जुन प्रकृति छ त्यसका विरुद्धमा चाहिँ हामीले सकेसम्म दुई पक्षीय वार्ता गरेरै समाधान गर्नुको लागि प्रयत्न गर्नुपर्छ। यदि त्यसो गरेर भएन भने यो मुद्दालाई हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्न पनि अब खुट्टा कमाउनु हुँदैन।
अब केसीज्यू, यो बाटो एउटा कुरा भयो। अब म जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो मुलुकमा सङ्घीयता खारेज हुनुपर्छ भनेर सुरुदेखि संविधान जारी हुनुभन्दा अगाडिदेखि नै लागू गर्ने प्रसङ्गदेखि नै तपाईँहरूले विरोध गर्दै आउनुभयो, राष्ट्रिय जनमोर्चाले विरोध गर्दै आयो। यो राष्ट्रिय जनमोर्चाले उल्टो यात्रा गरौँ भनेर त्यसबेला भन्नेहरू र त्यसबेला त्यस्तो बुझाइराख्ने राजनीतिक दलहरू जनताहरूमा पनि अहिले चाहिँ यो दूरगामी महत्त्वकै कुरा उठाएको रहेछ जनमोर्चाले भन्ने कुराको निष्कर्षमा लगभग मानिसहरू कता कति चिया दोकानदेखि लिएर राजनीतिक वृत्तमा पनि छलफल हुने गरेको हामी सुन्छौँ। तर तपाईँहरू चाहिँ अहिले फेरि जनताको जो मनोविज्ञान तपाईँहरूको पक्षमा बन्दै गएको छ त्यसबेला चाहिँ तपाईँहरू फेरि पछि हट्नुभयो र मौन हुनुहुन्छ। भनेपछि अब यो सरकारले तपाईँहरूलाई सङ्घीयताको विरोध गर्ने जुन आत्मबल तपाईँहरूसँग थियो त्यो खच्केर तपाईँहरूलाई लल्याकलुलुक बनाइदिएको हो यो राज्य व्यवस्थाले। अब
त्यो हुँदै होइन, तपाईँलाई थाहै होइन, त्यो सङ्घीयतै खारेज हुनुपर्छ भनेर संविधानमा चाहिँ संसदमा चाहिँ त्यो सङ्घीयता खारेजीको दर्ता गरेको नेपाली जनताको चाहिँ इजलासमा दर्ता गरेको तपाईँले थाहा पाउनु भएन र?
के हो त अब?
राष्ट्रिय जनमोर्चाले अहिले पनि अब यो लकडाउनका कारणले हामीले खुला आमसभाहरू गर्न सकिएका छैन। भर्चुअल क्लासबाट हामीले देशभित्र बाहिर नेपालीहरूको बिचमा हामीले यो सङ्घीयता नेपालले धान्न पाल्न सक्दैन। यस्तो बेलामा सांसदहरूको तपाईँको चाहिँ नि पूर्वाधार विकास कोष पनि लैजानु पर्ने। यही बेला तपाईँको चाहिँ कतिपय प्रदेशका मन्त्रीहरू सांसदहरूको सेवा सुविधा बढाउनु पर्ने भनेपछि त अब सङ्घीयता नचाहिएको कुरा, सङ्घीयता नेपाली जनतालाई घाँडो भएको कुरा त उनीहरूकै व्यवहारले देखाइसक्यो।
होइन, कतिपय सांसदहरू नि भन्न थाले यो अनावश्यक अभ्यास हामीले गऱ्यौँ, अब यो चाहिँ परिवर्तन गरिएन भने ठेक्न गाह्रो हुन्छ, अब यो सङ्ख्या पनि संसदको सङ्ख्या पनि घटाउनुपर्छ, प्रदेशका कुरा सबै यो खारेज गर्नुपर्छ भनेर संसदभित्रै सांसदले कति त सत्ताधारी पार्टीकै सांसदले पनि विषय उठाइराखेको स्थिति छ। अब यस्तो बेला जनाधार जस्तो ग्राउन्ड एकदमै बलियो भएको स्थितिमा तपाईँहरू चाहिँ किन फेरि सुस्त हुनुभयो भन्ने प्रसङ्गमा नि मैले प्रश्न।
हो होइन, हामी सुस्त जुन बेलामा हामीले सङ्घीयता विरोध गर्न निक्लँदाखेरि काठमाडौँमा चाहिँ अन्ध राष्ट्रवादीहरूले, अन्ध जातिवादीहरूले हाम्रा नाक काटे, हाम्रा सांसदहरूलाई पूर्वतिर चाहिँ सङ्घीयतासित विमति राखेर शान्तिपूर्ण आमसभा गरेर त हामीलाई चाहिँ कुटपिट गरे, लथार पथार गरे, साङ्गठिक आक्रमण गरे मधेसतिर। भनेपछि अहिले नेपाली जनताका हरमुनिको काँडो भइसक्यो सङ्घीयता। 885 जना सांसदहरू पाल्न पर्ने, 150 बढी मन्त्रीहरू पाल्न पर्ने, एउटा मन्त्रीमण्डल चलाउन नसक्नेहरूलाई 8वटा मन्त्रीमण्डल चलाउनु पर्ने, 8 ठाउँ चाहिँ सरकारका कर्मचारीहरू चलाउनु पर्ने, पाल्नु पर्ने। त्यसो हुनाले नेपालमा कोरोनाको पहिलो शिकार सङ्घीयता हुन्छ। त्यस कारणले हामीले तपाईँ चाहिँ सङ्घीय, खास गरेर सङ्घीयताको प्रदेशको संरचना जति सकेको छिटो तपाईँ चाहिँ खारेज गर्नुपर्छ।
अब केसीज्यू, यो सङ्घीयता कहिले खारेज हुन्छ त, यो भनिदिनु त।
केन्द्र त्यो त अहिले हामीले भन्न सक्ने कुरा भएन नि। अब त्यो त जनता उठेर सङ्घीयता खारेज हुनुपर्छ नभनिकन त सङ्घीयता खारेज गर्न त शक्ति राष्ट्रहरूले दिन्न नि। सत्तामा बस्नेहरूलाई, सत्तामा बस्नेहरूलाई नि यो हरमुनिको काँडो भएको छ, यो घाँटीमा अड्केको हाड भएको छ सत्ता सञ्चालकहरूलाई पनि। तर सङ्घीयता खारेज गर्नु पर्यो भनेर उनीहरूले शक्ति राष्ट्रहरूलाई सुनाउन त सक्दैनन्, गाह्रो पर्छ। त्यसो हुनाले नेपाली जनता सडकमै उत्रेर सङ्घीयता चाहिँदैन, सङ्घीयता खारेज हुनुपर्छ भनेर ढिलो चाँडो आउँछन् र नेपाली जनताले सङ्घीयतालाई खारेजी गरेर छोड्छन्। त्यसको नेतृत्व राष्ट्रिय जनमोर्चाले गरिरहेको छ, भोलि पनि गर्छ।
जस्तो अहिले ओलीजीले जसरी सरकारको नेतृत्व गर्नुभएको छ, यो सरकारलाई यो सङ्घीयता कतिको घाँटीको हड्डी भएको महसुस गर्नुभएको छ तपाईँले? यो ओलीजीको सरकारलाई यो समस्या भएको छ कि छैन यो सङ्घीयता अहिले?
होइन, ओलीजीको सरकार मात्रै होइन, नेपाल राष्ट्रलाई नै घाँटीमा अड्क्यो हाड भएको छ नि। अब यहाँ चाहिँ कोरोनाको औषधि नपाएर जनता दिनदिनै मरिरहेका छन्, खान नपाएर मरेका छन्। अनि तपाईँ चाहिँ हजारौँ माननीयहरू, अनि चाहिँ सयौँ सयौँ मन्त्रीहरू, अनि त्यसका कर्मचारीहरू, उनको सेवा सुविधा। त्यसो हुनाले अब यो चाहिँ अब केन्द्रीय सरकारलाई मात्रै होइन, अब सबै तहमा यो चाहिँ भालु कञ्चट भएको छ। त्यसो हुनाले स्थानीय निकायलाई अझ बलियो गराउनुपर्छ। प्रदेशमा हुने जति सबै खर्च चाहिँ नि गाउँपालिका नगरपालिकालाई दिनुपर्छ, उनीहरूलाई अझ चाहिँ तपाईँ चाहिँ अधिकार दिनुपर्छ र केन्द्र चाहिन्छ। यति ठुलो मन्त्री, यति धेरै ठाउँमा मन्त्रीमण्डल पनि चाहिँदैन, यतिका कर्मचारीहरू पनि चाहिँदैन, यतिका मन्त्रालय विभागहरू पनि चाहिन्न। 15-16वटा चाहिँ मन्त्रालय भए केन्द्रमा काफी पुग्छ। त्यसो हुनाले केन्द्र र स्थानीय निकायको बिचमा समन्वय गर्नको लागि प्रदेशमा प्रशासनिक एउटा इकाइ केन्द्र र चाहिँ स्थानीय निकायको बिचमा समन्वय गर्नको लागि प्रशासनिक इकाइ सिडिओ जस्तो अथवा अञ्चल त्यस्तै केही प्रशासनिक संरचना चाहिन्छ। त्यसो हुनाले प्रदेशको राजनीतिक संरचनाको आवश्यक छँदै छैन। पार्टीका कार्यकर्ता नेताहरूलाई चाहिँ व्यवस्थापन गर्ने मात्रै काम हो। जनताले प्रदेशको संरचनाबाट केही पनि पाउन पाएकै छैन।
केसीज्यू, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँको सिधा सुझाव, तपाईँको सल्लाह हामी प्रधानमन्त्री केपी ओलीका कानमा पुर्याउन चाहन्छौँ र नेपाली जनतालाई यो कुरा तपाईँको आवाज जस्ताको तस्तै सम्प्रेषण गर्न चाहन्छौँ। जाँदा जाँदै ओलीजीलाई तपाईँको सन्देश के छ? उहाँका कानैमा पुग्ने गरी पुर्याउनु पर्ने, हामीले पुर्याउनु पर्ने विषय तपाईँ के राख्न चाहनुहुन्छ र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ, यो दुईटा कुरा भनिदिनु त।
भ्रष्टाचार भइरहेको छ, अहिले पनि चाहिँ विभिन्न क्षेत्रमा भ्रष्टाचार भइरहेको छ। त्यस कारणले साना भ्रष्टाचारीलाई अब कारवाही गरेर मात्रै होइन, ठुला भ्रष्टाचारी जोसुकै हुन्, आफ्ना नजिकका, आफ्ना पार्टीका नजिकका, प्रतिपक्षका जो कोही पनि भ्रष्टाचारको चाहिँ उन्मूलन गर्नुपर्छ। र यो यति ठुलो चाहिँ राज्यको संरचना पालेर अब लाखौँ लाख चाहिँ विदेशबाट चाहिँ बेरोजगार भएर नेपालीहरू फर्किरहेका छन्। त्यसो हुनाले सरकारको अब मुख्य काम त्यो प्रवासबाट विदेशबाट हात खुट्टामा लिएर मुखमा लिएर आउने उनीहरूलाई चाहिँ अब चाहिँ रोजगारी दिनको लागि सरकार त्यता लाग्नुपर्छ। र सबभन्दा ठुलो कुरा आज जनताले यो कोरोनाको मारले जनताले खास गरेर काठमाडौँ बाहिर, काठमाडौँभित्र चाहिँ व्यवस्था धेरै थोरै भएकै छ भन्न सकिन्न। काठमाडौँमा चाहिँ सरकारले नियन्त्रण पनि गरेको छ, कमसेकम चाहिँ कोरोनाले त्यति महामारी काठमाडौँ जोगिएको छ अहिलेसम्म, यो श्रेय पनि सरकारलाई जान्छ। तर बाहिरतिर विदेशबाट आउनेहरूको जो बिचल्ली भएको छ, औषधि पाएका छैनन्, खान नपाएर मान्छेहरू मरिरहेका छन्, क्वारेन्टाइनमा चाहिँ राम्रो व्यवस्था नभएर झुन्डिएर मान्छेले आत्महत्या गरिरहेका छन्। यसमा तुरुन्त चाहिँ केन्द्र सरकारको चाहिँ पहुँच हुन पर्यो, त्यहाँ औषधि पठाउन पर्यो र मान्छे कमसेकम आजको 20औं शताब्दीमा 21औं शताब्दीमा खान नपाएका कारणले नेपाली मरे भनेर जुन मिडियामा आइरहेछ, यसमा चाहिँ सरकार युद्ध स्तरमा लाग्नु पर्यो। मेरो सुझाव त्यही हो।
सरकारलाई यो सुझाव भयो, जनतालाई के छ तपाईँको भन्नुपर्ने विषय?
जनतालाई अब यो अहिले जो कोरोना आइरहेको छ, अब यो चाहिँ यो लकडाउनसित बच्नको लागि अब सरकारले केही खुकुलो नि गरिदिएको छ। सरकारले लकडाउन गरेको कोही जनतालाई सजाय दिन, उद्योगपतिलाई, व्यापारीलाई कारवाही सजाय दिन होइन, हाम्रै खातिर हो। त्यस कारणले यो लकडाउनमा चाहिँ पालना गर्नुपर्ने नियमहरू पालना गरेर जनताले आफ्नो जीवधरको सुरक्षा गर्नलाई आफै सतर्क हुनुपर्छ। र अब आत्तिएर मात्रै होइन, संसारैभरि विज्ञानको ठुलो ठुलो विकास गरेका अमेरिका, बेलायत, युरोपका कतिपय देशहरूमा पनि त्यहाँ सम्हाल्न नसकेर बर्बाद भएको छ। नेपालमा पनि यसले चाहिँ आक्रमण गरिरहेछ, अब दिन प्रतिदिन बढ्दै गइरहेछ। त्यस कारणले यो रोगसित लड्न एक्लै सरकारमा सक्दैन र जनता पनि सतर्क भएर दैनिक जीवनशैलीलाई पनि चाहिँ ख्याल गरेर यो रोगका विरुद्धमा लड्नुपर्छ। र चाहिँ सरकारले कतिपय चाहिँ निर्देशनहरू दिएको छ रोगका विरुद्धमा लड्ने निर्देशन, त्यो निर्देशनलाई पालन गरेर आफ्नो जीवनशैलीलाई पनि सुधार गरेर बाँच्ने प्रयत्न गर्नुपर्छ र संयुक्त प्रयत्नबाट यो चाहिँ कोरोनाको मारबाट बच्न सकिन्छ। विशुद्ध सरकारको मात्रै आलोचना गरेर विरोध गरेर मात्रै हुन्न र सरकारले पनि आफ्नो कर्तव्य पुरा गर्ने ठाउँमा सरकार नचुकोस्, यही मेरो सुझाव हो।
धन्यवाद केसीज्यू, यो अमूल्य समय दिनुभयो। पछिल्लो घटनाक्रममाथि हामीले केन्द्रित रहेर कुराकानी गर्ने समय प्राप्त गर्यौं। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।